हिंसामा परेका महिलालाई सुरक्षित राख्न बैतडीमा निर्माण गरिएको आवास गृह प्रयोगविहीन, सञ्चालनका लागि पहल गरिरहेको दशरथचन्द नगरपालिकाका उपप्रमुख चन्दको भनाई। शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइयो। वर्षमा एक दिन मात्रै खुल्ला हुने हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरमा भक्तजनहरूद्वारा दर्शन। बझाङमा अवस्थित साइपाल हिमालको पहिलो पटक आरोहण गरिने। आरोहणले पर्यटकीय क्षेत्रको पहिचानमा पनि सहयोग पुग्ने विश्वास। नेपाल प्रहरीले बुधबारदेखि निशुल्क बस सेवा सञ्चालन गर्दा यात्रुहरूलाई सहजता। सार्वजनिक सवारी साधन नचल्दा मारमा परेका यात्रुलाई राहत। र नेपालमा चालु आर्थिक वर्षको 2 महिनामा 3 करोड 51 लाख रुपैयाँ बराबरको तयारी मासु आयात। भदौ अन्तिमसम्म 7 करोड भन्दा बढी खसी बोका आयात। नमस्कार, यो हो TV today network. TV today समाचारमा स्वागत छ। म संज्ञा अधिकारी। अब तपाईको ध्यान हामीतिर। बैतडीका हिंसामा परेका महिलालाई सुरक्षित राख्न निर्माण गरिएका आवास गृह प्रयोगमा आउन सकेका छैनन्। धेरैजसो ठाउँमा आवास गृह नहुँदा पीडित महिलाहरूलाई बस्न र खान सम्बन्धित निकायले होटलको व्यवस्था गर्नु परिरहेको छ। तर बैतडीमा सरकारको लगानीमा निर्माण गरिएका महिला सुरक्षित आवास गृह प्रयोग नगरिँदा जीर्ण बन्दै गएका छन्। बैतडीबाट मोहन चन्दको रिपोर्ट।
बैतडीमा विक्रम सम्वत 2071 सालमा महिला सुरक्षित आवास गृह भवनको निर्माण गरियो। त्यसको ठिक एक वर्षपछि 2072 सालमा महिला वृद्धाश्रम भवन पनि निर्माण गरियो। जिल्लाभरिका हिंसा पीडित तथा कानुनी उपचार खोज्दै आएका महिलालाई र महिला वृद्धाहरूलाई सुरक्षित बास बस्नका लागि निर्माण गरिएका सुरक्षित महिला आवास गृह र वृद्धाश्रम प्रयोगमा आउन सकेनन्। लामो समयसम्म प्रयोग नगरिँदा जीर्ण बन्दै गएका सुरक्षित आवास गृह र वृद्धाश्रम सञ्चालनका लागि दशरथचन्द नगरपालिकाले विभिन्न संघ संस्थासँग समन्वय गरिरहेको जनप्रतिनिधि बताउँछन्।
अन्तर्गत पनि अब यहाँ सेफ हाउसको पनि निर्माण भएको छ, जुन चाहिँ सेफ हाउस निर्माण गर्दाखेरि अन्तर्पार्टी महिला सञ्जालले पहल गरेको र विभिन्न सङ्घ संस्थाहरूले चाहिँ त्यसमा आर्थिक सहयोग, जसरी स्विप नेपालले सहयोग गर्यो र त्यसरी गरेर दशरथचन्द नगरपालिकाको पनि त्यसमा आर्थिक सहयोग छ र 5-6 वर्ष जति भइसक्यो सम्पन्न भएको र अहिले चाहिँ सेफ हाउस सम्पन्न बनाउने कार्यक्रम सम्पन्न भए पनि अब त्यो सञ्चालनमा चाहिँ नभएको अवस्था हो।
महिला उत्थान केन्द्र बैतडीको पहल र साबिकको जिल्ला विकास समितिको आर्थिक सहयोगमा महिला वृद्धाश्रम र अन्तर्पार्टी महिला सञ्जाल बैतडीको पहल र दशरथचन्द नगरपालिका र केही स्थानीय संघ संस्थाको आर्थिक सहयोगमा महिला सुरक्षित आवास गृह भवनको निर्माण गरिएको थियो। रेखदेख र सञ्चालन नगरिँदा यी आवास गृह अहिले जीर्ण बनेका छन्।
पालिका वडा नम्बर 4 गढीमा हामीले वृद्धाश्रम भवन निर्माण गरेका छौँ र तत्कालीन जिल्ला विकास समिति, दशरथचन्द नगरपालिका अनि शान्ति मन्त्रालयको आर्थिक सहयोगमा पुरै संरचना भवनसहित घेरबार र त्यहाँ आवश्यक पर्ने सरसामानहरू सबै जुटाइसकेको अवस्था छ भने
भएका संरचनाको सदुपयोग नगरिँदा हिंसा पीडित महिलाहरू थप मारमा पर्ने गरेका छन्। पीडित पक्षलाई न्याय दिन दशरथचन्द नगरपालिका स्थित सुरक्षित महिला आवास गृह र वृद्धाश्रम सञ्चालन गर्नतर्फ स्थानीय सरकारको ध्यान जाओस्।
कैलालीको लम्कीचुहा 3 गोरङ्गेमा बिहिबार दिउँसो दुई मोटरसाइकल एक आपसमा ठोकिँदा 5 जना घाइते भएका छन्। लम्कीदेखि चिसापानीतर्फ गइरहेको से 5 प 7343 नम्बरको मोटरसाइकल र चिसापानीबाट लम्कीतर्फ आइरहेको बा 61 प 6956 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 5 जना घाइते भएका हुन्। घाइते 5 जनालाई थप उपचारका लागि नेपालगञ्ज मेडिकल कलेज रेफर गरिएको छ। रेफर गरिएका 5 जनाको टाउको, हात, ढाड र खुट्टामा चोट लागेको छ। घाइते हुनेमा 32 वर्षीय खेमराज आले, 30 वर्षीय कमला आले, 24 वर्षीय वीरेन्द्र शाही, 21 वर्षीय दुर्गा शाही र 6 वर्षीय बालिका एन्जल शाही रहेका छन्।
नवरात्रको अन्तिम दिन बिहिबार शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइएको छ। आश्विन शुक्ल नवमीका दिन मनाइने महानवमीमा घटस्थापनाको दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठहरूमा लगी चढाइन्छ। दशैं घर र कोत लगायत राज्यका विभिन्न देवी मन्दिर र शक्तिपीठहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना र दुर्गा सप्तशती एवं देवी स्तोत्र पाठ गरिन्छ। सिद्धिदात्रीको पूजा आराधना गर्नाले इच्छा अनुसारको फल प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। पशुबलि नदिनेहरूले भने कुबिन्डो, घिरौला, मुला, काँक्रो र जटा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। काठमाडौँको हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिर बिहिबार सर्वसाधारणका लागि खुला गरिएको थियो। प्रत्येक वर्ष दशैंको नवमीका दिन मात्रै सर्वसाधारणका लागि खुला गरिने हुँदा मन्दिरमा दर्शनार्थीहरूको घुइँचो लागेको थियो। नवमीका दिन बिहान कल, पूर्जा, हात हतियार तथा सवारी साधनहरू आदिलाई बलि दिई विश्वकर्माको पूजा पनि गरिनुको साथै 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूको पूजाआजा समेत गरिन्छ। आज कोतहरूमा हर्ष बढाइका साथै कोत पूजा र निशान पूजा पनि गर्ने प्रचलन रहेको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, नक्साल भगवती, शोभा भगवती, भद्रकाली, वज्रबाराही, रक्तकाली, सङ्कटा, बङ्गलामुखी लगायतका शक्तिपीठहरूमा पूजा आराधना गर्नेहरूको बिहानैदेखि घुइँचो लागेको थियो। त्यसैगरी उपत्यका बाहिरको काभ्रे पलाञ्चोक भगवती, बनेपाको चण्डेश्वरी, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथिभरा, गोर्खाका गोरखकाली र मनकामना, सप्तरीको छिन्नमस्ता, चितवनको मौलाकालिका, धादिङको त्रिपुरा सुन्दरी र नेपालगञ्जको बागेश्वरी लगायतका मन्दिर तथा शक्तिपीठहरूमा पनि दर्शनार्थीहरूको भिड लागेको थियो। प्रसिद्ध धार्मिक स्थल मनकामना मन्दिरमा बिहिबार दर्शनार्थीहरूको भिड लाग्यो। गोर्खामा अवस्थित धार्मिक तथा पर्यटकीय स्थल मनकामना मन्दिरमा महानवमीको अवसरमा मन्दिरमा दर्शनार्थीहरूको भिड बढेको हो। आफ्नो मनको कामना अर्थात् मनको इच्छा पूरा गर्ने देवीका रूपमा मनकामनालाई पूज्ने गरिन्छ। देवीलाई सम्झिएपछि मनको इच्छा पूरा हुने भएकाले देवीको नाम मनकामना रहन गएको जनविश्वास रहिआएको छ। आफूले चिताएको काम पूरा होस् भनी मनकामना भगवती मन्दिरलाई सम्झी भाकल गर्ने र शुभ साइत हेरी देवीको दर्शन गर्ने प्रचलन रहिआएको छ। वर्षेनी विशेष गरी नवदुर्गाको समयमा हजारौं दर्शनार्थीहरू आफ्नो भाकल चढाउन यो मन्दिरमा जाने गर्दछन्। 5 वर्ष अघिदेखि सर्वसाधारणका लागि खुला गरिएको बझाङ जिल्लामा रहेको साइपाल हिमाल श्रृङ्खला आरोहण गर्ने भएको छ। विभिन्न मुलुकबाट साइपाल आरोहणमा जान धनगढी आइपुगेको टोलीलाई प्रदेशका उद्योग, पर्यटन तथा वातावरण मन्त्री माया भट्टले नेपाली झण्डा दिएर विदाई गर्नुभएको छ। सो अवसरमा बोल्दै मन्त्री भट्टले 5 वर्ष अघि आरोहणका लागि खुला गरिएको साइपाललाई चिनाउन गरिएको प्रयास प्रशंसनीय भएको बताउनुभयो। मन्त्री भट्टले आवश्यक सहयोगका लागि प्रदेश सरकार तयार रहेको उल्लेख गर्नुभयो। उहाँले अभियानले प्रदेशका अन्य पर्यटकीय क्षेत्रको पनि पहिचानमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
गरेर हामीलाई परदेशलाई पनि जानकारी हुनेछ, सिङ्गो नेपाललाई जानकारी हुनेछ। हामीसँग रमणीय भूमि छ, देवभूमि छ र अथाह सम्पदा भएको यो 7 नम्बर के अरे सुदूरपश्चिम प्रदेशमा के के छ त, यो धेरै कुराहरूको देशमा मात्रै होइन विदेशमा पनि तपाईँहरू जानकारी गराउनुहुनेछ। र यो मिसनले हाम्रो यो सुदूरपश्चिमलाई राम्रो ठाउँ जे जस्तो छ त्यो सबैलाई संसारभरि चिनाउनका लागि तपाईँहरूको यो प्रयत्न सफल हुनेछ।
बझाङका 4 किशोरी सहित विभिन्न मुलुकबाट आएका 12 जनाले साइपाल हिमाल आरोहण गर्ने मिसन साइपाल अभियानकर्मी भोजराज भाटले जानकारी दिनुभयो। 7031 मिटरको उचाइमा रहेको साइपाल आरोहण गर्न 30 दिन लाग्ने भाटले बताउनुभयो।
आफ्नो ठाउँको लागि के गर्न सकिन्छ कि भन्ने एउटा ध्येय थियो। त्यसले गर्दाखेरि धेरै लामो प्रयासपछि चाहिँ अहिले हामी चाहिँ यो 8000 मिटरभन्दा माथिका चाहिँ 14वटा हिमाल चढिसकेका र संसारका फेमस व्यक्तित्वहरू, खास गरी चाहिँ एदुर्ने पासवान, ऊ चाहिँ एकमात्र महिला हो। म चाहिँ त्यो महिलालाई हाम्रो ठाउँको चाहिँ 4जना चाहिँ बझाङको स्थानीय चेलीहरूलाई कसरी साइपाल चढाउने त, जहाँ साइपाल चढ्नै हुँदैन, जहाँ छाउपडीहरू गयो भने चाहिँ अशुद्ध हुन्छ, घरमा चाहिँ सकाप हुन्छ भन्ने खालको मान्यता भएको ठाउँमा एदुने पासवान, डाक्टर हर्खे।
हालसम्म कसैले पनि साइपाल हिमालको आरोहण गरेको छैन। साइपाल गाउँपालिका वडा नम्बर 4 की 20 वर्षीय संगीता रोकाया, साइपालकै वडा नम्बर 3 की 26 वर्षीय लक्ष्मी बुढा, तलकोट गाउँपालिका 1 की सरस्वती थापा, सुरमा गाउँपालिका 3 की पवित्रा बोहरा साइपाल आरोहण गर्दैछन्। सुर्खेतको वीरेन्द्रनगर लगायत आसपासका क्षेत्रमा बस्दै आएका बाढी पीडितले दशैंको कुनै उल्लास नभएको बताएका छन्। विक्रम सम्वत 2071 सालमा सुर्खेतमा आएको भीषण बाढीले विस्थापित परिवारहरू 4 वर्षदेखि त्रिपालको टहरा मुनि बस्न बाध्य छन्। आफूहरूको पुनर्स्थापना नहुँदा चाडपर्वका बेला समेत बाढीको पीडा भुल्न नसकेको बाढी पीडितले बताएका हुन्। बराहताल गाउँपालिका, पञ्चपुरी, वीरेन्द्रनगर र भेरीगंगा नगरपालिकामा 4 वर्षदेखि बाढी पीडित विस्थापित जीवन जिउन बाध्य छन्। वर्षभरि खान पुग्ने खेतबारी बाढीले बगरमा परिणत गराएपछि गिट्टी कुटेर गुजारा चलाउनु परेको पीडितहरू बताउँदछन्। 4 वर्षसम्म पुनर्स्थापना नहुँदा विस्थापितहरू आक्रोशित बनेका छन्। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। दशैंका बेला सार्वजनिक यातायातको अभाव नहोस् भनेर नेपाल प्रहरीले बुधबारदेखि निशुल्क बस सेवा सञ्चालन गर्दा निकै सहज भएको यात्रुहरूले बताएका छन्। दशैंलाई लक्षित गरेर तीनवटै सुरक्षा निकायले निशुल्क बस सेवा सञ्चालन गरेका छन्। दशैंको समयमा सार्वजनिक यातायात कम चल्ने गरेकोमा सुरक्षा निकायले निशुल्क बस सेवा सञ्चालन गर्दा निकै खुसी लागेको यात्रुहरूले बताएका छन्। दशैंका बेला आफन्त कहाँ टीका थाप्न जाने यात्रुहरूलाई सुरक्षा निकायले सञ्चालन गरेको बस सेवाले निकै सहजता पुग्ने गरेको छ। बुधबारदेखि सञ्चालन गरिएको निशुल्क बस सेवा नवमी र दशमी गरी 3 दिनसम्म निशुल्क रूपमा सञ्चालन हुने प्रहरीले जनाएको छ। बस सेवा उपत्यकाको 3वटा रूटमा सञ्चालन हुनेछन्। दशैंमा सार्वजनिक यातायात कम चलेपछि यात्रुको सहजताका लागि निशुल्क बस सेवा सञ्चालनमा ल्याइएको नेपाल प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पहिलो रुटको बसले कलंकीबाट एकान्तकुना, पुलचोक, माइतीघर हुँदै पुतली सडक र रत्नपार्कसम्म बस चलाउनेछ। यो बसले रत्नपार्कबाट त्रिपुरेश्वर, कालीमाटी, कलंकी हुँदै सोही रुटमा पुनः परिक्रमा गर्नेछ। त्यसैगरी दोस्रो रुटको बसले कोटेश्वरबाट शहीद गेट हुँदै महाराजगञ्ज, नारायण गोपाल चोक, गौशाला हुँदै मैतीदेवी परिक्रमा गरी सोही रुटमा फर्कनेछ। त्यस्तै नयाँ बस पार्कबाट चाबहिल, नक्साल, लैनचौर, सोह्रखुट्टे, नयाँ बजार, बालाजु चोक हुँदै पुनः बस पार्क पुग्नेछ। चक्रपथको बाहिरी र भित्री दुवै स्थानको सर्वसाधारणका लागि सहज होस् भन्ने हिसाबले रुट तय गरिएको नेपाल प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन करिब 24 लाख भन्दा बढी यात्रु बाहिरिएका छन्। महानगरीय ट्राफिक महाशाखाका अनुसार विगत 4 दिनको अवधिमा सो संख्यामा यात्रुहरू बाहिरिएका हुन्। स्थलमार्गबाट मात्रै 24 लाख यात्रु बाहिरिएको महाशाखाको भनाइ छ। टाढा टाढाका यात्रु बाहिरिए पनि काठमाडौँ आसपासका सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका सर्वसाधारण बिहिबार पनि काठमाडौँबाट बाहिरिएका छन्। दशैंभर काठमाडौँबाट करिब 24 लाख मानिस बाहिरिएको महाशाखाले जनाएको छ। काठमाडौँबाट 24 लाख मानिस बाहिरिएसँगै विगत 2 दिनदेखि काठमाडौँको चहल पहल घटेको छ भने सार्वजनिक यातायातका साधनहरू समेत कम चल्न थालेका छन्। बाँके राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेको छ। बाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्जमा बाघ गणनाको पछिल्लो तथ्याङ्क अनुसार 21वटा बाघ पुगेका छन्। बाघको संख्या बढेसँगै बाघ संरक्षणमा चुनौती पनि थपिएको छ। बाँकेमा विक्रम सम्वत 2065 सालतिरदेखि बाघ गणना सुरु भएको थियो। सो समयमा निकुञ्जमा बाघ देखिएको थिएन। विक्रम सम्वत 2070मा भएको दोस्रो बाघ गणनाका क्रममा 4वटा बाघ देखिएका थिए। विक्रम सम्वत 2075मा भएको तेस्रो गणना अनुसार झण्डै 5 गुणाले बाघको संख्या वृद्धि भई 21 पुगेको हो। बाघ बढेसँगै तिनको सुरक्षा, निकुञ्जमा मानव प्रवेश नियन्त्रण, बाघको आहारा प्रजातिका वन्यजन्तुको संख्या थप वृद्धि लगायत चुनौती रहेको बाँके निकुञ्जले जनाएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
नेपालमा चालु आर्थिक वर्षको 2 महिनामा 3 करोड 51 लाख रुपैयाँ बराबरको तयारी मासु आयात भएको छ। असोज र कार्तिकमा दशैं र तिहारका बेलामा मासु आयात एवं खपत सबैभन्दा उच्च हुने गरेको हो। यो अवधिमा 1 लाख बढी जिउँदो खसी बोका आयात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख भएको छ। साउन र भदौ महिनामा मात्रै 7 करोड 75 लाख रुपैयाँको 1 लाख खसी बोका आयात भएको भन्सार विभागले जनाएको हो। यस्तै 2 महिनाको अवधिमा 16 करोड बराबरको जिउँदो माछा आयात भएको विभागले जनाएको छ। पोखरामा दशैंमा 20 करोड बराबरको फूलको कारोबार भएको छ। घर सजावट सहित विभिन्न कार्यक्रममा प्रयोग गर्नका लागि फूल किन्नेहरूको संख्या बढ्दो छ। दशैंमा घरमा फूल लगेर सजाउनेहरूले अत्याधिक रूपमा फूल खरिद गरेको फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्कीले जनाएको छ। होटल, रेस्टुरेन्ट, रिसोर्ट, ब्याङ्क तथा वित्तीय संस्था लगायतले पनि फूल खरिद गरेका हुन्। दशैंमा पोखरामा सबैभन्दा बढी तिहारे फूल अर्थात् सयपत्री फूलको बिक्री बढेको छ। हेर्दा पनि राम्रो र आकर्षक हुनुका साथै जुनसुकै बेला पनि प्रयोग गर्न मिल्ने भएकाले यो फूल बढी बिक्री भएको एसोसिएसनले जनाएको छ। एसोसिएसनमा 36 जना पुष्प व्यवसायीहरू आबद्ध छन्। यसबाहेक किसानहरूले मौसमी फूल उत्पादन र व्यापार गर्दै आएका छन्। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। हिंसामा परेका महिलालाई सुरक्षित राख्न बैतडीमा निर्माण गरिएको आवास गृह प्रयोगविहीन, सञ्चालनका लागि पहल गरिरहेको दशरथचन्द नगरपालिकाका उपप्रमुख चन्दको भनाई। शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गरी महानवमी पर्व मनाइयो। वर्षमा एक दिन मात्रै खुल्ला हुने हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिरमा भक्तजनहरूद्वारा दर्शन। बझाङमा अवस्थित साइपाल हिमालको पहिलो पटक आरोहण गरिने, आरोहणले पर्यटकीय क्षेत्रको पहिचानमा पनि सहयोग पुग्ने विश्वास। नेपाल प्रहरीले बुधबारदेखि निशुल्क बस सेवा सञ्चालन गर्दा यात्रुहरूलाई सहजता। सार्वजनिक सवारी साधन नचल्दा मारमा परेका यात्रुलाई राहत। र नेपालमा चालु आर्थिक वर्षको 2 महिनामा 3 करोड 51 लाख रुपैयाँ बराबरको तयारी मासु आयात। भदौ अन्तिमसम्म 7 करोड भन्दा बढी खसी बोका आयात। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।